भदौरे झरीले सकेन छेक्न जन्मेको माटोमा चेलीलाई टेक्न भनी चाहिँ शुक्रबार हरितालिका तीजको दिन काठमाडौँ लगायत देशका अधिकांश ठाउँहरूमा झरी परेर जनजीवन प्रभावित भए पनि तीजमा व्रत बसेका महिला दिदीबहिनीहरू भने झरीको प्रवाह नगरिकन तीज मनाइरहेका थिए। पशुपतीनाथ मन्दिर परिसरमा छाता ओढ्दै पूजा गर्नेहरूको घुइँचो उत्तिकै थियो।
स्वामी मुख हेर मन खुन खाएको बाघ चाहिँ, सासु मुख हेर मन बोल्ने आएको चाहिँ। स्वामी मुख हेर भने खुन खाएको बाघ चाहिँ, स्वामी मुख हेर भने खुन खाएको बाघ चाहिँ, सासु मुख हेर भने बोल्ने आगो झैँ। पहिलाको धेरै राम्रो गीत हेर्नु होइन, पहिलाको भनेको हाम्रो ठेट नेपाली हुन्थ्यो, अहिलेको त के के हो के के स्कर्ट लाछन्, प्यान्ट लाछन्, मौलिकै हराइसक्यो अहिलेको।
हरितालिका तीजको अवसरमा पशुपतीनाथ मन्दिरमा पूजा तथा दर्शन गर्नेहरूको बिहान 2 बजेदेखि नै लाइन लागेको थियो। तीजको अवसरमा व्रतालुहरू बिहानैदेखि नाचगानमा रमाइरहेका थिए। महिलाहरू विभिन्न रङका सारी, चुरा, पोतेमा सजिएर देवाधिदेव महादेवको पूजा आराधना गर्न पशुपतीनाथ मन्दिर आएका थिए। कोही फोटो खिच्न, कोही भगवान शिवको भजन कीर्तन गाउनमै व्यस्त थिए।
नमो भगवते वासुदेवाय, वासुदेवाय भजन वासुदेवाय, नमो भगवते वासुदेवाय।
पार्वती माताले पनि बिहे गर्नुभन्दा अगाडि बस्नुभएको रे। त्यस कारणले गर्दा हामी छोरी चेली भइसकेपछि बस्नै पर्छ हाम्रो संस्कार अनुसार, हाम्रो हिन्दू परम्परा अनुसार होइन। अनि हामी चाहिँ बस्दै आएको आफ्नो छोराछोरी सन्तान, आफ्नो परिवार होइन, आफ्नो स्वास्थ्यको लागि, सबै विश्व शान्तिको लागि होइन। अब शिव भगवान्भन्दा ठुलो अरू हुनुहुन्न नि त, हाम्रो यो संसार जगतका पति शिव भगवान् हुन् होइन।
पशुपतिनाथमा दर्शन गर्न आउने एक हुलका महिलाहरूले पुराना तीजका भाका गाउँदै वर्ष दिनभर चेलीलाई परेका दुःख पीर मर्कालाई गीतका माध्यमबाट गाएका थिए। अहिले तीजको भाकामा तडक भडक र विकृति फैलिएको उनीहरूको गुनासो छ।
एकदम धेरै सहज, अहिले कति कैयौँ वर्ष भयो पशुपतिमा आएको, सबैभन्दा धेरै सहज पूजा भएको यसपटक। व्रत बस्नुको त जहिलेदेखि सम्झेको छौँ, त्यो घरमा हजुरआमा आमाहरू बस्ने हुनुभयो, त्यो जान्ने भएदेखि अब व्रत सधैँभरि बसिरहेको हो कि। त्यसको महत्त्व एउटा त हाम्रो हिन्दू सनातन धर्मबाट शिव र पार्वतीको कथा जोडिएको हुनाले पनि त्यसको महत्त्व छ होइन। अनि अर्को तर्फबाट फेरि हाम्रो संस्कृति हो, हामीले जोगाउनुपर्छ भन्ने पनि हामीले बुझ्नुपर्छ।
तीजको अवसरमा पशुपत परिसरलाई फूलबत्तीले झकिझकाउ पारेर सजाइएको थियो। दर्शनार्थीहरूको भिड व्यवस्थापनको लागि पशुपति क्षेत्र विकास कोषले सुरक्षाकर्मी खटाएको थियो भने निशुल्क स्वास्थ्य उपचारका लागि स्वयंसेवकको समेत व्यवस्था गरेको थियो। तीजको अवसरमा पशुपतिनाथमा सशस्त्र अनुसन्धान विभाग लगायत गरी करिब 4500 सुरक्षाकर्मी खटाइएको थियो। 2500 स्वयंसेवक र करिब 500 स्काउट टोली पनि खटाइएको थियो। पशुपति क्षेत्र विकास कोषले मन्दिरमा आउने दर्शनार्थीहरूको सवारी पार्किङका लागि गुहेश्वरी पारी, सिफलचौर, तिलगङ्गाको खाली स्थान, कोषको कार्यालय परिसर र गौशाला स्थित महानगरीय ट्राफिक प्रहरी प्रभागको कार्यालयमा व्यवस्था गरिएको थियो। साथै कोषले जुत्ता चप्पल राख्ने व्यवस्थाका लागि वरुणधारा, कैलाश डाँडामुनि कोषको कार्यालय, भुवनेश्वरी, बागमती पारी, राम मन्दिरको मुनि लगायतका स्थानहरू छुट्याएको थियो। तीजको अवसरमा शुक्रबार लाखौं दर्शनार्थीहरूले पशुपतिनाथको दर्शन गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।